हेलो सम्पूर्णमा नमस्कार, म प्रशान्त राई अनि म आज पनि 75 डेज होम वर्कआउट च्यालेन्जको आज 31औं दिनमा उपस्थिति भइसकेको छु। अनि आज सदा झैँ म पनि त्यही हो, मेरो रेगुलर वर्कआउट गर्ने तरिका त्यही नै हुन्छ, कुनै पनि नयाँ अब तरिकाले गर्न आउँदैन, त्यति हो मलाई आउने भनेको। आज पनि त्यसरी नै गर्छु। अनि तपाईहरुले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु है त। आमामा यस्तो गरेको गाह्रो छ गाइज, लास्टै गाह्रो छ। मैले चाहिँ 10-10 किलो हालेको छु होइन, एकदम एभरेजको वेट भनौँ न, त्यस्तो धेरै पनि होइन। अब धेरै वेट गर्ने बानी पनि छैन कि, त्यही भएर सपोर्ट बिना ठुलो वेटहरू गर्न पनि एकदम रिस्क हुन्छ। त्यही भएर मैले चाहिँ सानो वेटलाई सकेको 3-4 सेट हाल्ने, 3-4 पटक हान्ने चाहना गरेँ, त्यही हो गाइज।
यो पछि अब अर्को गर्छु है त म। गाइज, मैले वर्कआउटहरू सकिसकेँ, छोटो मिठो वर्कआउटहरू गरेँ होइन। अब त्यसै बिचमा फोन पनि ठ्याक्क अफ भइदिएछ क्या, त्यही भएर आधी गर्दा गर्दै अफ भयो अनि आधी चाहिँ मैले गर्न पाइनँ। यो चाहिँ चार्ज गरिसकेर यसो एकछिनको लागि भए पनि निकालेर मैले भिडियो गरेको हो। त्यही हो गाइज, आजको लागि मैले 31औँ दिन मैले सफल रूपमा व्यायाम गरेर सकेँ। हजुरहरू कस्तो हुनुहुन्छ? हजुरहरू पनि वर्कआउट गर्दै गर्नुहोला। यो भिडियो हेरेर तपाईँहरूलाई एउटा वर्कआउट गरौँ भन्ने एउटा उत्प्रेरणा मिलेको छ भने तपाईँहरू पनि गर्नुहोस्, किनभने वर्कआउट गर्नको चाहिँ हेल्थको लागि धेरै राम्रो कुरा हो। अनि अब सबैसँग डम्बेल हुन्छ अनि त्यो उठाउने हुन्छ नि, त्यो फलाम सलाम सबै रड सडको व्यवस्था हुन्छ भन्ने हुँदैन। हामी जस्तो अब काठमाडौँमा बस्ने मान्छेको सानो चार कुने कोठामा होइन, तर पनि हामीले कसरी गर्ने भनेर फेरि हामी त गर्नै सक्दैनौँ भन्ने पनि हुँदैन। चाह्यो भने सबै कुरा सम्भव छ अनि सानो स्पेसमा पनि धेरै कामहरू हुन सक्छन् होइन। अनि त्यही भएर एउटा गर्ने चाहना छ भने मेन कुरो पुसअप गर्नु होला है। पुसअप सानो स्पेसमा नि भइहाल्छ, पुसअप गर्नुहोस्। त्यसपछि पुसअप धेरैभन्दा धेरै पुसअप गर्नुहोस्। मैले पनि पहिला त्यसरी नै गर्थेँ। म यो ठाउँमा सिफ्ट हुनुभन्दा पहिला सानो कोठामा बस्दा मैले पनि पुसअपहरू ज्यादाभन्दा ज्यादा पुसअपहरू गर्थेँ। अनि त्यही भएर अनि पछि यहाँ आएपछि चाहिँ स्पेस भयो नि त, अनि मैले त्यहाँबाट पुलअपहरूको लागि बाँसहरू किनेर ल्याएर पुलअपहरू गर्ने सामानहरू जुटाएको हो। अनि मैले त्यहाँ पुलअपहरू गर्दैछु। अनि सुरुमा मलाई एकचोटि गर्दाखेरि मेरो इनर्जी सबै सके जस्तो हुन्थ्यो, पछि भएर बिस्तारै बानी हुँदै गयो। अहिले 10-20 चोटि 25 चोटिसम्म हान्न सक्छु होइन। त्यो भनेको नि अब एक महिना त हुँदैछ, धेरै इन्क्रिज हो होला। अब 2-3 महिनासम्म त्यत्तिकै रेसियोमा बसे पनि मलाई त्यति हान्दा चाहिँ मलाई गाह्रो नहुने हुन्छ क्या होइन, पेनै हुँदैन भनौँ न त्यति गर्नको लागि। अनि त्यही हो, अब आफ्नो सामानहरू जुटाएर गर्नु होला, किनभने स्पोर्ट पसलहरूतिर पाउँदो रहेछ क्या सानो सानो सामानहरू पनि, जुन घरमै बसेर विभिन्न तरिकाले आफ्नो एक्सर्साइजहरू गर्नको लागि। अनि त्यही भन्दै तपाईँहरू पनि गर्नुहोला अनि म पनि गर्दै गर्छु। अनि अब यो 75 डेज वर्कआउट सकिसकेपछि चाहिँ यसरी भिडियो सधैँ म हाल्न सक्दिनँ होला, सायद अन्य प्लानहरू पनि गरिरहेको छु। अनि यही बिचमै त्यो प्लानहरू भयो भने पनि म त्यसलाई बिस्तारै समावेश गरेर त्यसलाई होइन अब मिलाएर लाने प्रयास गर्छु गाइज होइन। अब त्यही हो, मेरो भिडियो हेरेर मन पराइदिइराख्नु भएको छ, यसैमा मेरो धेरै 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 खुसी लागेको छ मलाई। म बारम्बार भनिरहेको छु होइन, कुनै भिडियोहरूमा 5 जना 10 जनाले हेरिदिनुहुन्छ, त्यो पनि मेरो लागि धेरै ठुलो कुरा हो। अहिले म यहाँ वर्कआउटहरू गरिराखेको बेलामा मलाई कसैले देख्न पनि पाए हुँदैन होइन, किनभने म आफै साटाकसुटुक गर्ने हो। अनि यही भिडियोमा फेरि भिडियो मार्फत मैले प्रस्तुत गर्दा तपाईँहरू सम्पूर्णले मन पराइदिनुहुन्छ, त्यो मेरो लागि धेरै खुसीको कुरा हो। मलाई त्यति भयो मेरो लागि, अरू ठुलो अपेक्षा छैन। अनि मन पराइदिँदै गर्नुहोला होइन। अनि तपाईँहरू यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि मेरो सब्सक्राइब गरिदिनु भयो भने अन्य समयमा पनि मेरो भिडियोहरू आउँदाखेरि तपाईँहरूकोमा नोटिफिकेसन बस्नेछ, जसका कारण तपाईँहरू हेर्न पनि पाउनुहुनेछ। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्। त्यो 31 पनि मेरो शुभ रह्यो, तपाईँहरूको पनि फेरि पनि शुभ रहोस् भन्दै आजको दिन चाहिँ यहीँ म बिदा गर्न चाहन्छु। हस्त, धन्यवाद।